सम्पूर्ण यहाँहरूलाई नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ देवचुली माध्यमिक विद्यालय कक्षा 10 का विद्यार्थीहरूले कार्वन डाइअक्साइड ग्यासको प्रिपरेसनको लागि प्रदर्शन गरिराखेका छन्। आज बिदाको दिन, कृष्णाष्टमीको दिनमा पनि विद्यार्थीहरू उत्साहित भएर प्रयोगको लागि विद्यालय उपस्थित भएका छन्। प्रेरणा काफ्लेले क्याल्सियम कार्बोनेट उल्फ बोतलमा राख्न थालिराखेकी छिन्। तपाईहरूले भिडियोमा देख्न सक्नुहुनेछ। सुरुमा उल्फ बोतलमा क्याल्सियम कार्बोनेट राखेर त्यसपछि प्रेरणा काफ्लेलाई साथ दिनको लागि आयुषा पौडेलले ग्यास जार लिएर आएकी छिन्। साथै कृष्णा भूषाल पनि अगाडि रहेकी छिन्। नानीहरूले क्रमशः आफ्नो जिम्मेवारी वहन गर्दै आयुषा पौडेलले अब उल्फ बोतलमा हाइड्रोक्लोरिक एसिड राखिरहेकी छिन्। यसरी राख्दाखेरि ग्यास जारमा रियाक्सन भएर CO2 gas त्यहाँ फर्मेसन हुनेछ। यसरी जम्मा भएको कार्वन डाइअक्साइड ग्यास ग्यास जारमा जम्मा हुनेछ। आयुषा पौडेलले हाइड्रोक्लोरिक एसिड राख्दै उल्फ बोतलमा रियाक्सन भइरहेको छ। तपाईँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। यसरी प्रड्युस भएको, उत्पादन भएको कार्वन डाइअक्साइड ग्यास ग्यास जारमा जम्मा भइसकेको छ र त्यसको परीक्षण गर्ने तयारीमा प्रेरणा काफ्ले रहेकी छिन्। उनले सलाइको काँटी बाल्दैछिन् र बलिरहेको सलाइको काँटीलाई ग्यास जारमा जाँदाखेरि निभ्यो भने त्यो CO2 gas हो भनेर भन्न सक्छौँ हामीले। त्यसको परीक्षण हुँदैछ र त्यो निभेको छ, यहाँले देख्न सक्नुहुनेछ, निभेको छ सलाइको काँटी। त्यसपछि म्याग्नेसियमको टेस्ट छ। बलिरहेको म्याग्नेसियमलाई CO2 gas जारमा लाँदाखेरि यो निभ्दैन, झन् चहकिलो भएर बल्छ। त्यसको परीक्षण यहाँ विद्यार्थीले गरिरहेका छन् र यो बलेको छ ग्यास जारमा लाँदाखेरि। यो अर्को दोस्रो टेस्ट छ, यहाँले देख्नुहुनेछ झन् बलेको छ। म्याग्नेसियमको टेस्ट फेरि पुनः गरिराखेका छन् विद्यार्थीहरूले कन्फर्म गर्नको लागि। यसरी बल्दै गर्दा त्यहाँ म्याग्नेसियम अक्साइड बन्नेछ, सेतो खरानी, र यसको कार्बन टाँसिनेछ ग्यास जारमा र यसबाट कार्वन डाइअक्साइड ग्यासमा कार्बन हुन्छ भनेर प्रमाणित गर्न पनि सकिन्छ। विद्यार्थीहरूले त्यो प्रयोग गरिराखेका छन्, यहाँहरूले देखिराख्नु भएको छ।
सुरुमा चाहिँ हामीले पुरै यो सामानहरूलाई चाहिँ पुरै हिट गरेर राख्नुपर्छ।
आयुषा पौडेलले आफ्नो प्रयोगको निष्कर्ष प्रस्तुत गरिराखेको भिडियो यहाँले देख्न सक्नुहुनेछ।
अनि फेरि पुरै रेडी पारेपछि चाहिँ हामीले यसलाई खोलेर चाहिँ डेलिभरी ट्युबलाई खोलेर चाहिँ यहाँबाट क्याल्सियम कार्बोनेट हाल्नुपर्छ टुक्रा टुक्रा पारेर। अनि फेरि बन्द गर्नुपर्छ। अनि क्रिस्टल फनेलबाट चाहिँ हामीले यो एसिड, हाइड्रोक्लोरिक एसिडलाई चाहिँ यहाँ हाल्नुपर्छ। अनि त्यसपछि एकछिन छोडिदिनुपर्छ। अनि यहाँ रियाक्सन हुन्छ। रियाक्सन भएपछि CO2 gas produce हुन्छ। अनि त्यसपछि चाहिँ डेलिभरी ट्युबबाट चाहिँ यहाँ CO2 gas के अरे यहाँ जान्छ, यहाँ बस्छ। अहिले चाहिँ हामीले यो
आयुषा पौडेलले पुनः CO2 ग्यासको टेस्ट गरेर प्रेजेन्टेसन गर्दैछिन्, यहाँले भिडियोमा देख्न सक्नुहुनेछ।
अब हामीले यो CO2 gas यहाँ छ कि नै भनेर चेक गर्न जाँदैछौँ है। CO2 gas छ भनेर यसरी नै हामीले चेक गर्न सकिन्छ।
प्रयोगको कन्क्लुजनको लागि फेरि कृष्णा भूषाल अगाडि आएकी छिन्।
नमस्ते एभ्रिवान, आज चाहिँ हामीले CO2 gas कसरी प्रड्युस हुन्छ भनेर एक्सपेरिमेन्ट गर्न गइरहेका छौँ।
CO2 ग्यास प्रिपरेसन गर्दा अहिले भएका सम्पूर्ण एक्टिभिटीहरूलाई पुनः एकचोटि फेरि आफूले सम्पूर्ण विद्यार्थीहरूको अगाडि प्रस्तुत गर्ने जमर्को गर्दै कृष्णा भूषाल यहाँले देख्नुभएको छ भिडियोमा।
यसको लागि चाहिँ हामीलाई विभिन्न मेटेरियल्सहरू रिक्वायर्ड हुन्छ होइन। अब यो चाहिँ बिकर भयो, यसमा अनि ट्युब छ। त्यसपछि फनेल जुन चाहिँ हाम्रो मार्बल ग्रान्युल्स हाल्न युज हुन्छ। त्यसपछि यो चाहिँ छ उल्फ बोतल, जुनमा चाहिँ हामीले एक्सपेरिमेन्ट गर्छौँ।
अहिलेसम्म भएका क्रियाकलापहरू प्रस्तुत गर्दै कसरी CO2 gas निर्माण भयो र कहाँ जम्मा भयो र हामीले कसरी यसको परीक्षण गऱ्यौँ भन्ने कुराहरू विस्तृतमा यो प्रोजेक्ट वर्क अन्तर्गत बताउँदै नानी कृष्णा भूषाल।
अनि ग्यास जार, अनि त्यसपछि यो चाहिँ डेलिभरी ट्युब। अनि अब चाहिँ हामीले कसरी गऱ्यौँ भनेर म भन्छु है त। फर्स्टमा चाहिँ हामीले यहाँ के भन्छ अरे, as we all know that होइन, के अरे कुनै पनि चिजलाई चाहिँ पाउडर गराएर हाल्यो भने चाहिँ रियाक्सन छिटो हुन्छ नि त। त्यही भएर हामीले चाहिँ पिसमा भएको मार्बललाई चाहिँ पिसेर चाहिँ ग्राइन्ड गरेर चाहिँ हाल्यौँ होइन, छिटो यसले चाहिँ सर्फेस एरिया धेरै गर्छ अनि केमिकल रियाक्सन छिटो हुन्छ भनेर त्यसरी गऱ्यौँ। अनि यहाँ हालेपछि मैले चाहिँ के अरे HCl हालेँ। अनि त्यसपछि हालेपछि चाहिँ यतापट्टि।
यो ग्यास जारलाई राखेँ होइन, त्यसपछि यहाँ रियाक्सन भएर CO2 चाहिँ यता गयो, डेलिभर भयो होइन। अनि त्यसपछि डेलिभर भयो, रेडी भयो कि नै त नि, अब हाम्रो CO2 gas ready भयो कि नै, प्रड्युस भयो कि नै भनेर चेकआउट गर्नको लागि चाहिँ हामीले म्याचेस लिन्छौँ होइन। अनि त्यसपछि यसलाई बालेर यहाँ हाल्दाखेरि चाहिँ CO2 gas यदि प्रड्युस भएछ भने चाहिँ हाम्रो म्याचेस निभ्छ के। अनि नेक्स्ट भनेको चाहिँ हाम्रो म्याग्नेसियम रिबन भन्ने छ होइन, यसलाई चाहिँ हामीले बालेर यहाँ हाल्यौँ भने वारवारी बल्छ के, यो चाहिँ निभ्छ, यो चाहिँ बल्छ कि, ठ्याक्कै अपोजिट छ होइन। यही नै हो, यसरी चाहिँ प्रुभ हुन्छ CO2 gas produce भयो भनेर। Thank you.